Well, namaste and Jai Prem, welcome to my vlog. Back again with a new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि यसो नभन्नु भन्नुभएको छ मलाई। अहिले चाहिँ म जाँदैछु पानी लिएर बिटा बान्नु। अस्ति धान काटेको थियो, त्यही बिटा बान्नु। अनि यता हुनुहुन्छ हाम्रो कान्छी आन्टी, चाहिँ राँगा लिएर जाँदै हुनुहुन्छ। के गर्नु साथी, यस्तै छ, धान बिटा बाँधिसक्नुपर्ने। कहिले सघाउन आउनु होला मलाई बिटा बाँध्नु, त आज सिद्धिन्छ होला हाम्रो। अनि कान्छी आन्टीहरूको ब्लर आइरहेछ हौ, ओसार्न आउनु होला। के गर्नु, घरमा मान्छे नभएपछि दुःख है, छोरा मान्छे नभएपछि गाह्रो, कोही छैन छोरा मान्छे। हेल्प गर्न आउनु होला क्या, यस्तै छ। अगाडि चाहिँ राँगा, हामी जाँदैछौँ। हात धुन थालिसक्यो मेरो, पानी बोकेर। के गर्नु साथी, अनि अरू त के भन्नु, यति हो। धान बारीपछि भेटौँला। सो यहाँ चाहिँ धान बिटा बाँध्दै हुनुहुन्छ हाम्रो कान्छी आन्टी हुनुहुन्छ। हेलो कान्छी आन्टी, हाम्रो रानी फुपू उहाँबाट हुनुहुन्छ।
जाऊ निलम तिमी र म उयो।
यो चाहिँ हिजो बाँधेको, यति यति हिजो बाँधेको, यहाँदेखि रहनुपर्ने छ। हाम्रो आमै बाट उहाँबाट हुनुहुन्छ। ला आमा के गरे
दमाई।
उठाउनु मन कति ल्याउनु भएको छैन?
मेलामा आउने मान्छे पछि लिएर आउनुपर्छ
म त बिटा बाँध्ने होला भनेर नि बच्चामा
बान्दा पनि लिएर आउनु, नबान्दा पनि लिएर आउनु।
चप्पल छोडिएको अवस्था। हाम्रो कान्छी आन्टी चाहिँ उहाँ माथि भइसक्नु भइसक्यो। यता हुनुहुन्छ हाम्रो बाजे। हामी जाँदैछौँ, हिजो अस्ति काटेको धान हो, हामी जाँदैछौँ। फाइनल धान पनि उठाइसक्यो। अनि अहिले चाहिँ म जाँदैछु चिसो लिन। सो गाइस, म चाहिँ चिसो लिएर पनि आइसकेँ। यहाँ चाहिँ चिसो, काम गरेपछि चिसो खानुपर्छ, तर यस्तो दुखी हुँदैछ। यस्तै छ साथी, धानबारी पुगेपछि भेटौँला।
एक बजे त हो त मेरो भान्जीले हराउनु भएको रहेछ, मम्मीले भेटेको
धान काटेकै दिन हरायो भन्छ।
रन
त्यसलाई बाजेलाई लग्दै लग्दै कतिले किन्दा किन्दा
कान्छाले दोबारेर यस्तो बनाउनु।
चियर्स।
त्यसलाई बाजेलाई लग्दै लग्दै
यस्तो खानुपर्छ।
निलमले खाइसक्यो। ऊ त्यहाँ हौ, ऊ त्यहाँ त्यो त बाजेलाई हो त।
मैले दही खायो भने त कहाँ त्यो त कस्तो बियो अरे खुसी।
लु खाइसक्यो।
अनि निलाम राखेर दिनुभयो।
निलमलाई दियो भने म त उसलाई खानु भनेर भनेको होला भन्छु नि।
बाजेलाई लग्देऊ लग्देऊ भनेको थप्देऊ
हो चाहिँ लगिदिन्न अनि। लगिदेऊ बाजेलाई।
बाजेलाई यहाँ पहिला यता यता छेमारलाई थप्देऊ, मलाई
एउटा एकछिन क्या उता थप्नु।
लगिदिनु क्या बाजेलाई।
त भयो थप्देऊ न।
निलम बाजेलाई लगिदिएर आऊ त।
तिमीहरू भनेको
जेठी भाउजू बाजेलाई बोतल पनि लिएर
ऊ त्यहाँ बोतलमा पनि थप्नु जाऊ।
यो चाहिँ बाजेलाई चिसो त्यहाँ फोहोर परिसकेको छ।
जाऊ न, अनि खान लाएर थपेर आऊ। यो दुइटा म खानु, सिसा गिलासमा खानु पाए।
कति छ त?
दुध एउटा हाल्दै हुनुहुन्छ।
ए बाजेलाई
खै ल्याउनु न, यहाँ यहाँ हाल्नु, यहाँ
लगिदेऊ त्यो होइन क्या, दुइटा बोकेर जाऊ न।
ले बोकेर जाऊ न।
ए त्यो बोतलमै
यहाँ
त्यो मोबाइलमा राख, यहाँ हाल्नु न भन्छु।
हालिदिएको भए चाहिँ हुन्थ्यो क्या। लगाइदियो जेठ भाउजूले लगाइदियो, चकोबाट हालिदेऊ
फेरि यसरी बोकेर जानुपर्छ क्या।
ए बा आन्टीलाई खोइ यहाँ तैँले अहिले भेट्छस् कि त्यो गिलासको आन्टीले दिइराख्ने
न। के आन्टीलाई
होइन बाजेलाई चाहिँ कुन चाहिँ भन्नुभयो?
गिलासको त बाजेलाई, यो चाहिँ निलमको गिलास हो। लु
हो ती खाऊ आन्टी, निलम हो जा।
यस्तो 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 गर्नु हुँदैन है, यस्तो गर्नु पाइँदैन है। म चाहिँ बाजेलाई चिसो पुर्याउनु जाँदैछु। बाजेबाट पछि भेटौँला। हाम्रो बाजे चाहिँ वापर हुनुहुन्छ। मम्मी बाजे लिनु, बाजे
खालि मात्रै ल्याउँदो रहेछ।
लिनुहोस्, पक्रिनुहोस्।
डुल्या छैन।
अह थपनी परेन। मलाई पनि मन पर्दैन क्या मिरिन्डा चाहिँ। ला चप्पलले चुड्क्यो, कान्छी आन्टीको चप्पल चुड्क्यो। त्यसो यतिको बन्ता है।
मलाई चिसो खानै हुँदैन किन त्यसो भए दिइदिने है, त्यसो भए दिनुहुन्न म त।
दिनुभयो।
मलाई मन पर्दैन चिसो।
घाँसै रहेन क्या अस्ति।
घाँसमा भेटेर
दिउ भए चाहिँ साँच्चै 2 गिलास सिद्ध्याइदिन्थेँ म। मिरिन्डा खासै मन पर्दैन।
खाऊ आँटीमा अड्क्यो। अहिले ऊ खान्छ होला नि, हालिदिइरहेको छ। अहिले म हान्छु नि ल।
कस्तो तितो हुन्छ क्या मिरिन्डा।
ओके, तितो
केपी ओलीलाई चाहिँ लाजै लागेको छैन।
तपाईँहरू के कचिया हो?
किन लग्यो त?
मैले माथि नै भेटेर चलाउनु थालेको।
हाम्रो त कचिया दुइटै छ।
चिनो लाउनु भएन।
हामीले चाहिँ चिसो पनि खाइसक्यौँ अनि अझै यहाँ उठाउनु पर्ने अरे। यतिदेखि लिएर यति यति गाह्रो छ साथी, गाह्रो छ, घाम लागिरहेछ फेरि त्यस्तै। ओह धान पिठा बाँधेपछि भेटौँ न। सिधा सिद्धिनु लागिसक्यो, मर्ने बेला भइसक्यो। म पर चाहिँ बुट्टा बाँध्दै हुनुहुन्छ। मैले उठाएको भ्याएँ अनि आएर बसेँ। भिटा बाँध्दै हुनुहुन्छ। कति 9 कि 10 बजी छिरेको होला, 1 बजिसक्यो, 2 बज्न आँटिसक्यो पनि अझै सिद्धै छैन। राम्रो ओ यहाँ सिद्धो। अब उहाँ तल ऊ तल पुच्छरको बाँध्नै बाँकी छ अझै। मरिन्छ साथी, मरिन्छ। यस्तो पाराले चाहिँ छिटै। ए रुनु मात्रै सकेको छैन म। हामी चाहिँ जाँदैछौँ घरतिर धान काटी गाडी भएर। ए फुपूहरूको बाँकी नै छ अझै।
चोट लागेको लाग्यो पाकेर कसले काटेको
जाँदैछौँ, हामी जाँदैछौँ, दुईजना पैसा भइसक्यो।
उयो त्यो थाप्रा गोबरहरूलाई एउटा खाउला बनाएर त्यो बाख्राको मल हाल्ने खाउला बनाएमा हाल्न हौ मल हुन्छ तरकारी।
यस्तै छ साथी। Look at here. यहाँ चाहिँ चाउचाउ पाक्दैछ। मलाई चटपटे भनेर आएको चाउचाउ पो रहेछ।
तपाईँ मन पर्दैन र?
खाइस चटपटे निलमे, खाइस
कति चटपटे खानु हौ? हिजो पनि चटपटे खाएको,
खाइस कान्छी चटपटे।
हिजो पनि चटपटे बनाउँछु भनेर फेरि
यतिको बन्ता है।
थालमा होला बुवा बाजालाई थालमा
ल काटौँ न।
ल
काट्नु।
निशाना त भात रहँदैन क्यारे।
बुवा नुन हालिदेऊ बुवा।
साह्रो भोक लागिसक्यो मलाई।
छेमा
ओ देउकिया ल्याउ त चक्कु।
यसरी मुछेर
ल आउनुहोस् न, भोक लागिसक्यो भने।
चक्कु
आउनु यता। ऊ त्यहाँ रमी दिदी यता आउनुहुन्छ।
यसरी
रमी दिदी यता,
बुहारी यता
ए बुवाहरू यता तल झर्नु तपाईँ।
होइन हौ, त्यहीँ यतापट्टि अलिक उता सर्दा भइहाल्छ।
ए मैले दिदीलाई त दिइसकेको छु त चिसो।
नोट नोट रहेछ क्या, नोट सानो
बिहान नबोलाए पनि उठ्दैन।
यस्तै फेरि बनाउनु पर्ने बन्छ त नि।
एउटा चाहिँ रोप्नु यो छिपेको छ, यो एउटा चाहिँ
एउटा हाम्रो पनि रोप्नुपर्छ
एउटा रोप्नु तरकारी खानु।
एकदम सफा मैले उखालेको
छोड्नु न छोड्नु, त्यो अब बस्नु छ भने आएर माथि बेलुका
पानीपुरी खाँदैन एक प्लेट मलाई पानीपुरी खान आउनु भने त्यतिको हुन्छ हौ।
कान्छा मिचीलाई सेप भयो अरे।
के
ए उता भएर यहाँ कान्छाले पनि यत्रो झन् काट्नु भयो त मिचीलाई सेप भयो अरे।
मम्मी भान्सा
मैले त हिजो खाएको पकाएर दामी भएको त्यहाँ छैन। दिउरे ल्याउ
नहाल यस्तो भिडियो चाहिँ लिएर मैले
छोड्नु छोड्नु रन्जी भइसक्यो।
म त भइसक्यो बल्ल बल्ल
किन भयो चस्मा लगाइदिन्छ बल्ल देखाएर।
खुर्सानी हालेर खानु पर्छ।
खोर्सानी त
ज्वरो आयो भने।
मैले हिजो खाएको थिएँ।
सो गाइस हामी चाहिँ फेरि जाँदैछौँ धान बिटा बाँध्नु, जिन्दगी जाने हो। यहाँ चाहिँ अखो अखो खानु आउनु होला। हामी चाहिँ उहाँ तर भएको छैन, हामी चाहिँ एकछिन आउनुहुन्छ अरे। फुपा खानु हौ, सल खै तपाईँको सल? अनि यो रातो सल चाहिँ कसको? मम्मीको। मम्मी मलाई फुपूको सल भन्दा होइन रहेछ, मम्मीको सल पो बोकेर आएछ। मार्छ मलाई मम्मी। हाम्रो फुपू चाहिँ उहाँ जाँदै हुनुहुन्छ। धानबारी पुगेपछि भेटौँला। See you, tata, bye bye.
आउनु खोजेन? के गरेछ? के गरेछ? होमवर्क गर्नु थालेछ?
ओ आउनु होला।
होमवर्क गर्नु थालेछ? के गर्नु?
भर्खर आइपुग्यो।
कहाँ गरेको यो?
धान काट्नु, धान उठाउनु पनि ओक्को खायो भयो। मासु मम्मी
कहाँ गरेको गुरानको
हाम्रो घर छेउको। सो नभन्नु भने सोने आउँछ। हामीले चाहिँ अघि पनि खाइसक्यौँ हो। अनि अब चाहिँ धान उठाउनुपर्छ। बिहानदेखि धान उठाएको उठाएकै छ्या,
यो बाह्र काट काट
गाह्रो छ साथी, गाह्रो छ। भौरी गाउँको मान्छे सखा कोही छैन भौरी गाउँमा,
मरिसक्यो,
सबै परदेशीहरू मात्रै छ, घरदेशी कोही छैन।
काटिँदैन कि के हो?
यसो घरदेशी घरतिर आउनु होला कृपया। यसो काम परेको, काम भएको बेला बाहिर बाहिर धेरै नबस्नु होला, नभए कच्चालो ठुङ्गेला।
मेरो त मेरो हात त्यो कस्तो खालको भयो?
गाह्रो छ साथी, गाह्रो छ, के गर्नु। गाउँघर राम्रो भन्नु मात्रै हो।
यति घाउ बनाऊ, यति जाए थोरै बिस्तारै मेरो हात काट्न नि। यसले त झन् घाउ पो बनाइदिन्छ कि क्या हो?
गाउँ उहाँ थर्काउँदै हुनुहुन्छ।
ए बेजे थियो झन् घाउ बनाएको मान्छे त
अनि क्वाच्चै उयो हुन्छ खोइ, लु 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 यसरी काट्नुपर्छ क्या, अनि हुन्छ।
भयो भयो भयो।
झन्डै हात छिन्नेन उसै त घाउ भएको त।
यसले त झन् उल्टै
अब भरे चाहिँ भात खाइँदैन होला यस्तो पाराले। अब खुरु खुरु धान उठाउनु जान्छु, बाई बाई। भरे भ्लग इन गर्ने बेलामा भेटौँ ल। गाइज फाइनल धानबारी सिधियो। हे मरेर आइसकेपछि 5:30 बजी 6 बज्न आइसक्यो। बिने के गरेको है? माम पाएको? माम पाएको? माम पाक्यो भनेको? ए भोलि छुट्टीमा आइसकेको छैन निशानहरूले? अँ ए हो र। अब चाहिँ हामी घर जानुपर्छ। यहाँ चाहिँ छ राँगा, हाम्रो राँगा यहाँ छ। राँगा बाँधेको चाहिँ छ कहाँ? यहाँ रहेछ, यहाँ पनि छैन त, माथि नै रहेछ। यसो यहाँ राँगाको डोरी खोल्नु पर्ने हुन्छ।
कति पऱ्यो गाईहरू।
हिँड, यहाँ चाहिँ राँगा छ, यहाँ पनि छ। मेरो मुवा झार्दै हो यो राँगाहरूले। खोल्नु पर्ने छ। कहाँ छ यसको डोरी? यहाँ रहेछ। ल यहीँ रहेछ।
के रात परिसक्यो हो। आज जस्तो त कहिले भएको थिएन यार। बिहान कति 6, 8, 9, 10 बजी छिरेको होला, बेलुका कति 6 बज्न आँटिसक्यो, भर्खर निस्केर हिँडेको। भोलि फेरि बाजेहरूको पालो छ। ए धान उठाउँदा उठाउँदै सिद्धिन्छ जिन्दगी। धान काट्यो लगातार, धान काट्यो काट्यो काट्यो, अनि धान उठाउनु पनि लगातार। घरमा मान्छे नभएपछि गाह्रो। भोलि बोजूहरूको रे, अनि पर्सि फेरि मन्टरको छ। म सिल्टी फ्याँक हुन्छु। ए हिँड्न हिँड हिँड हिँड। यिनीहरूलाई लौरीले हान्नुपर्ने, लौरी छैन हौ यता। लौरी पनि भेट्दिनँ हौ म। छिटो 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 छिटो, रात परिसक्यो, घर जानुपर्छ, छिटो छिटो। सो आजलाई चाहिँ यति नै, see you, tata, bye bye. Next भिडियोमा भेटौँला।